बालेन शाहले जुन यो नीतिहरू ल्याएको छ, यो काम सुरु गर्नुपर्छ। दुई चारवटा माफियाले गर्दाखेरि जनतालाई दुःख परिरहेछ, किनभने घर डुबान भइरहेछ।
अहिलेको मेयर र उपमेयर जुन चाहिँ उहाँको काम गर्ने हुटुटी जुन छ त्यसमा साथ दिनै पर्छ।
दर्शकवृन्द, हामी अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 16 वनस्थलीमा रहेका छौँ। हामी अहिले जहाँ हिँडिरहेका छौँ यो मुनि पानी बग्छ, यसलाई कतिले भजखुसी खोला भन्छन् भने कतिले राजकुलो भन्छन्।
अहिले हामी खोलामाथि छौँ हो दाइ?
हजुर, खोलामाथि छ।
खोलामाथि।
यहाँ चाहिँ खोला मजाले बग्थ्यो, गहिरो 10 फिट थियो। माछा मार्ने पनि यही हो, खोला त्यो पौडी खेल्नु पनि यही हो, तरकारी बनाउनु सफा गर्नु पनि यही हो।
माछा मार्ने खोला तपाईहरुले के छ यो विषयमा?
हामीले किन्दा राजकुलै भनेर किने हो। नगरपालिकाको चाहिँ राजकुलो जति छोपेर बाटो बनाउने योजना छ अरे, सस्तो जग्गा पाइयो भनेर हामी गाउँबाट आएको मान्छे दुई चार आना जग्गा किनेर घर बनाएर बस्यो।
घर बनाइयो।
यो खोला होइन, यो राजकुलो खोला होइन, खोला यसलाई बनाइएको खोला होइन यो।
दर्शकवृन्द, यही राजकुलो अथवा यही खोलाले बगाएर गत बर्खामा एकजना युवाको ज्यान गएको थियो। अहिले भने काठमाडौँ महानगरपालिकाले यसलाई व्यवस्थापन गर्नको लागि काम अगाडि बढाएको छ। धमाधम यहाँ सर्वेको काम भइरहेको छ।
सर्वे त हुँदैछ, मनमा त केही आश र यहाँको बासिन्दालाई केही राम्रो हुन्छ कि भन्ने हामीलाई आश छ, तैपनि हेर्दै जाउँ।
जसरी कपनमा खोलियो, जसरी सामाखुसी खोलामा खोलियो, त्यही अपेक्षा गर्नु भएको छ यो खोलामा पनि तपाईँहरूले?
हो, सही कुरा तपाईँले जुन भन्नुभयो त्यही अपेक्षा गरेर हामीलाई पनि अलिकति केही आश त पलाएको छ।
सकेसम्म नखोल्दे, बाटो हिँड्न पाइरहेछ, राम्रै भएको छ, भोलि बिरामी भइएला होइन, एम्बुलेन्स आउने बाटो नहोला।
हो नि, हैजा लाग्ला, हो,
भोलि यो चाहिँ तपाईँको ओपन गर्दाखेरि यहाँको बगेको सोलिडले, यहाँको बसेको फोहोरले अनि यहाँका मान्छेहरूलाई के असर गर्ला त? अनि के सरकारको चाहिँ नागरिकप्रति जिम्मेवारी हुँदैन?
जनताले यसलाई 100% साथ दिनै पर्छ, दिनै पर्छ।
साथ दिनैपर्छ, दिनु पनि हुन्छ।
दिन्छु। योभन्दा तल चाहिँ नि सबै डुबान, खेतै डुबान, पुरै घरमा चाहिँ नि तपाईँको आधा आधा कम्मर कम्मरसम्म कोठाभरि नै जान्छ।
हाम्रो काठमाडौँ महानगरका पालिकाभित्र जुन माफियाहरूले यो अहिले चाहिँ खोलाहरू बेचेर खाइरहेको छ, मान्छेलाई झुकाएर बेचिरहेको छ, सोझो साझोलाई फसाइरहेको छ, यो चाहिँ माफियाहरूलाई कारवाही गर्नुपर्छ।
मेयर साहबलाई भोट हाले हो, खेर नजाओस् भन्छु।
कसरी टिम पठाउनु भएको छ, खेर नजाओस्, लाउरोलाई दिनुभएको भोट।
बच्चाहरूको करले खोलै होइन भने भएर हामीले चाहिँ बाटो नभत्काउँ भन्ने हाम्रो कुरो हो के।
अब यो अदालतको स्टे अर्डर छ छैन भन्ने कुरो यहाँ हामीले अहिले मेसिन लिएर आएर खोलेका छौँ र मात्रै पहिला हातले गरेको टेपले गरेको कामलाई मेसिनबाट मात्रै काम गरिरहेछौँ नि।
भेरिफाई गर्ने काम चाहिँ गर्दैन।
भेरिफाई त्यो एक्ज्याक्ट भयो कि भएन भनेर एक्ज्याक्ट पोइन्ट पत्ता लगाउने काम मात्रै भइरहेछ नि अहिले। र यहाँ अहिले मेसिन लिएर आएर यहाँ डङ डङ यो स्ल्याब फोड्ने काम त भएको छैन।
बालेन शाह, तपाईँ नडराउनुहोस्। तपाईँलाई 3 करोड जनता मध्येमा केही व्यक्ति पार्टीका झोलेहरूले तपाईँलाई मन नपराउला होइन, तपाईँ काम गर्दै जानुहोस्। हामी जस्तो स्वतन्त्र लगायत पार्टीका व्यक्तिहरूले तपाईँलाई सपोर्ट गरिरहेछ नि।
हामी त समर्थनमै हो, पहिलेदेखि समर्थनमै हो होइन। तर यहाँ के भयो भने बिचमा चाहिँ यहाँको मान्छेहरूले मुद्दा हालेर, निषेधाज्ञा जारीको मुद्दा हालेर काम रोकिदिएको हो। अदालतले के भनेको छ भने माथिको उनीहरूलाई पनि मर्का नपर्ने गरेर चाहिँ काम गर्नु भनेर भनेको होइन। त्यही हिसाबमा अहिले महानगरको जुन जम्बो टोली आएको हो, हामीलाई जहाँसम्म लाग्छ त्यो चाहिँ डिपिआर तयार गर्ने प्रोसेसको लागि आएको हुनुपर्छ।
हो हो नि,
मान्छे खसेर मऱ्यो होइन, त्यो ओपन भएको भए मर्थ्यो त त्यो मान्छे होइन, पक्कै मर्थेन नि होइन।
मर्दैन थियो, मर्दैन, हो
अब त्यहाँ 3 फिटको चाहिँ पाइपमा खसेको कारणले मरेको हो नि त्यो मान्छे, अदरवाइज त्यो मान्छे मर्दै नै थिएन।
मर्ने
अब फेरि यो बर्खामा पनि मान्छे खस्ने, तपाईँले यो बाटो हेर्नुभयो भने त खस्ने चान्सेस त धेरै छ होइन। रिङ रोडको सँगै नै ओपन छ, त्यहाँबाट खसिसकेपछि त्यही 3 फिटको पाइपभित्र हाल्ने हो मान्छे, छिर्ने हो होइन। त्यो मान्छे बच्ने भन्ने त उपाय नै छैन नि। त्यसैले अब फेरि फेरि मान्छे मार्ने हो त।
सानो हुँदा सानै खोला थियो, अब हुँदा हुँदै पहिले त यो खोला यहाँ थिएन अरे। अब।
कुलो थियो, त्यो कुलोमा चाहिँ तपाईँको पान्दारादेखि र एपिएफ अहिले जहाँ बसेको छ एपिएफदेखि बाहेक सम्पूर्ण यदि भेगको चाहिँ तपाईँको ड्रेनहरू ल्याएर चाहिँ यो चाहिँ उसमा राजकुलामा ल्याएर हालियो। त्यसपछि यहाँ वरिपरि त्योभन्दा अगाडिदेखि बसेका मान्छे, म बस्नुभन्दा नि अगाडि मान्छेहरू घर बनाइएको थियो यहाँ। अनि यहाँ बस्न नसकिने अवस्था भएर चाहिँ सोलिडहरू बगेपछि अनि त्यहाँबाट यहाँका चाहिँ हामी चाहिँ नगरपालिकासँग सम्पर्क गरेर नगरपालिकाकै बजेटमा चाहिँ यो चाहिँ यहाँ यसले चाहिँ विभिन्न चाहिँ रोगहरू व्याधि ल्याउने र बच्चा बच्चीहरू आदि कुराहरू चाहिँ यो खोलामा पर्ने र यसले सङ्कट उत्पन्न गर्ने भएको हुनाले यसलाई ढाक्नुपर्छ भनेर नगरपालिकै बजेटमा यो चाहिँ 61-62 सालतिर यो चाहिँ यसलाई ढाकेर यसलाई बाटोको रूपमा चाहिँ परिणत गरिएको। पक्कै पनि यो एरिया डुबान एरिया हो र यहाँ चाहिँ जुन मान्छेले त्यो भन्नुभयो उहाँ मात्रै होइन, हामी पनि डुबान पीडितै हो। र हाम्रो चाहिँ भनाइ के हो भने यो चाहिँ डुबान हुँदा हुँदै पनि यहाँ विकल्पहरू छन् होइन। जस्तो चाहिँ तपाईँको यहाँभन्दा माथिबाट चाहिँ एउटा चाहिँ पाइप 5 फिटको पाइप हालौँ भनेर चौमतीबाट यहाँ माथिसम्म ल्याइएको छ। तर यहाँ के गरियो भने त्यो 5 फिटको पाइपलाई मुखमा नजोडिकन, यो चाहिँ माथिको कुलाको मुखमा नजोडिकन मुखमा जोड्ने बेलामा 3 फिटको पाइप हालियो। र हाम्रो भनाइ के हो भने त्यो 3 फिट निकालेर त्यहाँ त्यो कुलाबाट 5 फिटको पाइप हालेर यसलाई डाइभर्सन गर्न सकिन्छ भन्ने एउटा हाम्रो चाहिँ भने त रिङ रोडको दुईतिरबाट यसलाई व्यवस्थापित गरियोस् भन्ने चाहिँ यहाँका मान्छेहरूको चाहिँ रिक्वेस्ट हो।
यहाँ कस्तो बन्छ, यो संरचना कस्तो बन्छ भन्ने नै हो। र अहिले सर्वेको काम भइरहेछ। पहिला हामी टेपले नापेका थियौँ, टेपले नाप्दा नि भरपक्को भएन, नभइसकेपछि अहिले मेसिनै लिएर आएर मेसिनकै सहायतामा अहिले सर्वे भइरहेछ। सर्वे टिम पनि अहिले काम गरेको देखिराख्नु भएको छ। र अब यो सर्वे भएपछि अब डिजाइनमा जान्छ, यो अब डिपिआरमा जान्छ। डिपिआर बन्नलाई यो सर्वे भइरहेको अहिले।
भोलि यो चाहिँ तपाईँको ओपन गर्दाखेरि यहाँको बगेको सोलिडले, यहाँको बसेको फोहोरले अनि यहाँका मान्छेहरूलाई के असर गर्ला त? अनि के सरकारको चाहिँ नागरिकप्रति जिम्मेवारी हुँदैन? जनप्रतिनिधि भन्ने अनि हामीले समस्या राख्न जाँदाखेरि हामीले भेट्ने किन नपाउने? ठिक छ। र मेयरजीले चाहिँ जनताको पक्षमा काम गर्नुभएको छ भने उहाँ यहाँ आउनु किन नआउनु त? यहाँको जनतासँग बोल्न, यहाँको मान्छेसँग डिस्कस गर्न किन नआउने त? अनि यो जनताको कुरा सुने कि नसुन्ने? उहाँले हाम्रो मतको चाहिँ कदर कसरी गर्नुभयो त?
पहिला पहिला चाहिँ यहाँ चाहिँ अब भनौँ न जग्गा जमिन गर्नलाई अब पानी त चाहियो कुलो, त्यही लागि यो कुलो चाहिँ माथि माथि थियो अरे। अनि त्यो फर्काउँदै फर्काउँदै सुनेको माथि है, फर्काउँदै फर्काउँदै ल्याउँदा यहाँ पुग्न आएको अरे। खोला राख्यो भने गन्ध धेरै हुन्छ हेर्नुहोस् होइन।
खोलिरहेछ।
अब हामीले त सबैजनाले चाहिँ छोडेरै बनाएको हो यहाँ सबैले। अब हाम्रो डिल कहाँ कहाँ छ थाहा छ मलाई होइन। डिल छोडेर पनि 5 फिट छोडेर बनाएको।
बनाएको पहिलाको मापदण्ड अनुसार।
पहिला 5 फिट थियो, मेरो घरमा 5 फिट छोडेरै गरेको। ओपन गर्नु चाहिँ अलिक छोर हुन्छ, दुर्गन्ध एकदम दुर्गन्ध हुन्छ, गाह्रो हुने भयो।
गर्दाखेरि स्थानीय जनतालाई गाह्रो हुने भयो होइन?
अब हिँड्नलाई नै गाह्रो हुने भयो।
ढल राखेर मात्रै बिग्रियो हो, ठुलो राखे पनि त्यति असर पर्दैन होला। अब यो 4 फिट राखे भएर बिग्रियो हो यो कि सबभन्दा त्यहाँदेखि सुरु भयो यो रोग सर्वे।
सुरु भयो,
यो यदि ठुलै बनाएर ढल छोप्यो भने हामीलाई असर नपर्ने थियो। जब 4 फिट र त्यहाँ 12 फिटको पानी आउँछ, यहाँ 4 फिटमा कसरी जान्छ?
कसरी जान्छ?
यहाँ अर्काको घर पर्छ भने त्यसलाई पनि मार्का नपरोस्। यदि गर्ने हो भने सरकारले यहाँ 12 फिटको यहाँ ढल बनाएर माथि छोपिदिँदा हामीलाई अवसर पर्दैन कि होइन, उहाँलाई पनि ढुक्क हुन्छ कि सबै चर्चा राम्रो हो, तर हाम्रो एरियामा केही पनि भएको छैन कि, केही पनि भएको छैन
भएको छैन। के हो यहाँ मिडिया नआएको हो कि वडा अध्यक्षहरू सशक्त नभएको हो कि?
होइन। मिडियाबाट तपाईँहरू पनि होइन, वडा अध्यक्ष पनि आयो, सुनिता डङ्गोल पनि यहाँ आउनुभएछ, मेयर बालेन पनि त्यहाँ हिलोमा यति डुबेर गएकै हो, बर्खामा उहाँले पनि यति डुबेर पुरै भिजेरै गएको हो। तर किन गएन, कसो भएन, त्यो चाहिँ हामीलाई थाहा भएन कि।
सानै थियो, यहाँ एउटा डिल थियो, यहाँ खोला थियो। यो ओपन गऱ्यो भने धेरै मान्छेलाई मार पर्छ, घर पनि जान्छ।
यसको चाहिँ ओरिजिनल हेर्दै जाने भने त यो त खोला हो नि होइन। यो खोला यहाँ आइसकेपछि रिङ रोडभन्दा भित्र सक्नु सबै ओपन छ होइन। यहाँ यो बाहिर आइसकेपछि यहाँदेखि यो बन्द भयो, यहाँदेखि यहाँसम्म आएर त्यो अन्नपूर्ण चोकसम्म यो खोला पाइपमा हालिदिएको छ।
बन्द भयो।
जब बर्खा आउँछ यो सबै पानी यो 3 फिटको पाइपबाट जान सक्दैन होइन। अनि यो सबै ओभरफ्लो भएर योभन्दा तलको बेल्ट डुबान यति डुबान हुन्छ कि त्यो त हरेकपल्ट पानी पर्दाखेरि चाहिँ डुबान हुन्छ।
कुलो हो, अहिले त कुलोको आवश्यकता छैन, घरलाई कुलो के काम? अनि जता हो खोला लैजाऊ न, अर्को वैकल्पिक बाटो खोजेर खोला लगे हुँदैन। अनि मेरो व्यक्तिगत धारणा है यो, फेरि म समाजसित कतैपट्टि पनि मिले छैन, म कतै मुद्दा मामला पनि जान्न, म कतै हुल हङ्गामा हिँड्दिनँ, म आफै आफ्नै घर बस्छु। आफै आज त म यहाँ पसल तल ओर्ले थिएँ, मान्छे देखेर रमाइलो लागेर हेर्न।
रमाइलो लाएर हेर्न आउनुभयो, कोही पनि छैन हो।
कानुनभन्दा म माथि पनि छैन, तपाईँ माथि पनि छैन, न बालेन र सानै माथि हुनुहुन्छ, कोही पनि कानुनभन्दा माथि छैन होला भन्छु है। मैले पढेको त छैन, म पढेको मान्छे पनि होइन, तर मेरो विचारमा सरकारकै लगानी हो, हाम्रै देशको लगानी हो, हाम्रै जनताको लगानी हो। यो धेरै खर्च गरेर बनाएको बाटो हुन्थ्यो भने यो नभत्काएर यो पानीलाई वैकल्पिक बाटो खोजेर लग्दै हुन्थ्यो भन्ने मेरो आफ्नो व्यक्तिगत, नितान्त व्यक्तिगत धारणा हो।
यो जुन डुबानको क्षेत्र हो त्यो चाहिँ डुबान क्षेत्र मुक्त हुनुपर्छ। यो खोल्ने कुरा चाहिँ के हो भनेदेखि खोल्ने कुरा त महानगरको नियम हो होइन, नियम कानुनले जे भन्छ त्यो अनुसार जानु पर्यो। खोला ओपन गर्दाखेरि यहाँको लोकललाई अप्ठ्यारो पर्ने हो भने यो खोला भन्ने नियमअनुसार खोलाको दायाँ बायाँ छोड्नु पर्ने कुरा त छोड्नु पर्यो नि होइन र?
होइन, तपाईँहरू स्थानीयहरू पनि दुई भागमा बाँडिनु भयो, कसैले खोल्नुपर्छ भन्नुभएको छ, कसैले खोल्नुहुन्न।
होइन खोल्ने होइन, जसले यो बाटोको उपभोग गरेर चाहिँ गाडीको बाटो उपभोग गरेर चाहिँ घरमा गइरहेछ, उनीहरूले खोल्नु हुँदैन भन्ने हो।
यहाँ
हामी त यो चाहिँ त्यो महानगरको नियमअनुसार, नेपाल सरकारको नियमअनुसार खोल्नुपर्छ नि भन्ने हो। केस ओपनै भयो भने पनि यहाँको जनतालाई, यहाँको मान्छेलाई पनि मर्का चाहिँ पर्दैन जस्तो लाग्छ मलाई।
पर्दैन होइन, कतिपयको यहाँ घर जान सक्ला कतिपय।
किनभने यो होइन।
हामीले चाहिँ यहाँ माछा मार्न हुन्थ्यो, मजाले खोलै बग्थ्यो, त्यसो बेला कसैलाई केही प्रब्लम थिएन। अनि जब यो भित्रको मान्छे जनताहरूले यो 4 फिटको हिउँ पाइप राखेर जब यहाँ थुन्दै ल्यायो, त्यसपछि अनि बिस्तारै प्रब्लम सुरु भयो। अहिले तपाईँले भन्नुहोस्, यो ट्र्याक रोडमा यतातिर बगेर मान्छेहरूको तपाईँको कमसे कम्मरसम्म चाहिँ नि घरभित्रै पानी पस्छ।
भनेर
नडाँटी भन्दाखेरि राजकुलो भनेर किने।
किने कति वर्ष अगाडि किन्नुभयो आमा?
धेरै नै वर्ष भयो, 18 20 20-22 वर्ष भयो होला।
धेरै वर्ष भयो, 20-22 वर्ष भयो।
त्यो ठ्याक्क त आउँदिनँ मलाई।
अब यहाँ कतिपय पुराना मान्छेले खोला हो, अब यो खोला खोल्नु पर्यो भनेर महानगरले नापजाँच गर्दैछन्, के भन्नुहुन्छ तपाईँको गुनासो के छ यो विषयमा?
अब हामीले किन्दा राजकुलै भनेर किने हो। राजकुलो चाहिँ छोप्ने योजना छ अरे, नगरपालिकाको चाहिँ राजकुलो जति छोपेर बाटो बनाउने योजना छ अरे, सस्तो जग्गा पाइयो भनेर हामी गाउँबाट आएको मान्छे 2-4 आना जग्गा किनेर घर बनाएर बस्यो।
घर बनाइयो खोला छेउमा भने त त्यो 2-4 आना पनि त शून्य पारिदिला जस्तो छ नि आमा,
अब पार्यो भने त अब नियम कानुनले दिन्छ भने त पारोस्, कानुनले दियो भने त पार्न परिगयो नि त।
छोडिदिनुहुन्छ?
कानुनले दियो भने त मैले पौठे जोरी खेलेर जित्छु त। किन्ने चाहिँ राजकुलो भनेर किने हो, मलाई एकदम कन्फर्म थाहा छ, जग्गा मैले हेरेको हो अनि मलाई सस्तोमा पाइयो किनौँ भन्ने लागेर राजकुलो अरे छोपेर बाटो बनाउँछ अरे भनेर सुनेर किने हो।
20-22 वर्ष अगाडि छोपेको थियो कि थिएन तपाईँ? पछि छोप्यो।
थिएन, हामीले नै छोप्यो। हामीले आफ्नो व्यक्तिगत पैसा ल्याएर छोपेको होइन, नगरपालिकाले पैसा दिएर नगरपालिकाले गरे हो काम पनि।
कत्रो थियो खोला भन्नुहोस् त आमा, कत्रो थियो खोला?